हेलो हाई नमस्ते सम्पूर्ण मेरा युट्युबका साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। यो भिडियो चाहिँ रहेको छ नाङ्ले घारी र जर्सिङ पौवाका केही मनोरम दृश्यहरू जुन चाहिँ मैले खिचेको थिएँ। आशा छ तपाईँहरूलाई यो अवश्य मनपर्छ होला।
बौद्धबाट झन्डै 2-2.5 घन्टाको यात्रापछि हामी जुन हजुरहरूले दृश्यमा देख्नु भइरहेको दृश्य भएको ठाउँ नाङ्लेघारी आइपुग्यौँ। विशेषतः यहाँ आउनुको कारण बहिनीको साथीको बिहे परेकोले हो। हामी बिहान झन्डै 11-12 बजे त्यहाँ आइपुगेका थियौँ र बिहेको कार्यक्रम केही बेर हेरी 1-2 बजेतिर फेरि फर्क्यौँ। आउने बेला भिडियो नलिए पनि फर्कने बेला चाहिँ केही भिडियो लिने मैले सोच बनाएँ। त्यहाँका मनोरम दृश्यहरूको भिडियो लिने विचार गरेँ। यहाँका बाटो कतै कठिन, कतै सजिलो, कतै घुमाउरो, कतै उकालो, कतै ओह्रालो। यात्रा एकदमै चाखलाग्दो र रोचक थियो।
शरीर उफार्ने धुलोले गर्दा कतै निष्क्रिय जस्तो हुन्थ्यो भने धेरैजसो वन जङ्गल बीचको बाटो भएकोले हरियालीले मन आनन्दित पार्दै शरीरमा ऊर्जा थपिरहेको थियो। काठमाडौँबाट लगभग 50-60 किलोमिटरमा यति मनोरम गाउँको अनुभूति दिने ठाउँ आउन पाउँदा भाग्यमानी पनि ठानिरहेको थिएँ।
हामी चाहिँ आज यो आएको ठाउँ अघि नै भनिसकेँ होइन, यस्तो राम्रो दृश्यहरू छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ साथीहरू हेर्न। र यो ठाउँको महत्त्व भन्ने यही शान्त जङ्गल हरियाली वातावरण नै हो, अरू त त्यस्तै हो। काठमाडौँमा बसेको मान्छेहरूलाई चाहिँ एकदम ल यो चाहिँ रिफ्रेस गर्ने ठाउँ छ है साथीहरू, त्यसैले प्लिज आउनुहोला जर्सीगं पौवा।
यो अहिलेको दृश्य चाहिँ साथीहरू ठ्याक्कै जर्सीगं पौवाको ओह्रालो बाटो सकिएपछि आउने बाटैको छेउको खोला र पानी घट्टको हो। यो ठाउँलाई लप्सीफेदी पनि भन्ने गरिने रहेछ।
यहाँ चाहिँ ठ्याक्कै घरेलु चाहिँ यो पानी घट्ट रहेछ। यो घट्टको दृश्य पनि साह्रै राम्रो लगाएर हामीले लिएका छौँ साथीहरू। मन्दिर पनि रहेछ साथीहरू। घट्टमा त कुकुर छ, घट्ट जानु लाग्यो, यहाँ कुकुर बसिरहेको छ, तर भित्र जाने अवस्था रहेन। यहाँ कुकुर छ, चाहिँ कुकुरले आक्रमण गर्ने डर भयो, त्यसैले हामी फर्क्यौँ।
यति भिडियो खिच्दा खिच्दै साथीहरू मेरो क्यामेराको ब्याट्री पनि सकियो र मैले त्यसपछिका दृश्यहरू तपाईँलाई देखाउन पाइनँ। लप्सीफेदीबाट झन्डै आधा घन्टापछि साँखु आउँछ र साँखुको भिडियो योभन्दा अघिल्लो भिडियोमै मैले हालिसकेको छु। तपाईँहरूले हेर्नु भएको छैन भने पक्कै एकचोटि गएर हेरिदिनु होला।
यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यो र योभन्दा अझै राम्रा भिडियोहरू म ल्याउने नै छु। आशा छ तपाईँलाई यो भिडियो अवश्य मन पर्यो होला। मन पर्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज त्यो रातो बटनमा गएर सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल पनि ट्याङ्ग बजाइदिनु होला। आगामी दिनमा योभन्दा अझै राम्रा मनोरञ्जनात्मक भिडियोहरू चाहिँ म ल्याउने प्रयास गर्नेछु। आजको लागि हस् त नमस्ते, बाई बाई।